पनि उहाँलाई पनि पौडो परेर लगिसक्नु भएको छ, लगिसकेको छ होइन। उहाँको हकमा चाहिँ अब के होला? सर्वोच्चमा पनि गइसक्नु भएको छ उहाँ।
होइन, अब व्यक्तिगत रूपमा भन्नुहुन्छ भने म दुखी स्तब्ध छु, किनभने रवि लामिछाने मेरो आमाको मावली हो। म उहाँले क्लिन चिट पाएर, सुन्नुहोस् है, उहाँले क्लिन चिट पाएर बाहिर छुट्नुहोस्, उहाँलाई बाइज्जत रिहा हुने मौका मिलोस् भन्ने मान्छे हो।
उहाँलाई पक्रिनु हुन्थेन उसो भएदेखि
अब अहिले उहाँलाई पुनरावेदन अदालत हाइकोर्टको आदेशमा उहाँलाई अहिले कारागार चलान गरिएको हो।
आदेशले
त्यो पनि पूर्वपक्षमा हात दिनुपर्ने कुरा केही पनि छैन, किनभने उहाँको विषयमा फैसला भएको छैन।
पूर्व पक्षमा लगे।
सम्भवतः दुर्गाप्रसाई पनि जानी त पूर्वपक्षमा हो नि, मुद्दा त लामो चल्छ। त्यस कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ अब रविजीले 84मा मौका पाउनुहुन्छ कि हुन्न भन्ने कुरोको निर्धारण अब 6-8 महिनामा हुन्छ। किनभने मैले आज तपाईँहरूलाई एउटा अखबार देखाउन चाहन्छु कि यो अखबारमा आज निस्किएको छ अब जीवी राईको पालो। जीवी राईले भानुआतुको नागरिकता लिएको आशंका
ए जीवी राईले अर्कै नागरिकता लिएर उहाँ नेपालदेखि बाहिर जानुपर्छ।
हो। यो एउटा टापु देश हो। यो टापु देशमा के रहेछ भने त्यहाँ म अलिकति यसको हाइलाइट सुनाउँछु। भानुआतुमा नागरिकता प्राप्त गर्न न्यूनतम $1,55,000 तिर्नुपर्छ। भानुआतुको राजधानीले विश्वभरको 113 देशमा भिसामुक्त प्रवेश अनुमति दिन्छ। यसकारण राई उता पुगेको आशंका प्रहरीले गरेको छ। भन्नाले यो त एउटा सुरक्षित गन्तव्य रहेछ यो नागरिक।
कुन पत्रिकाले निकालेको छ यो नागरिकले? ए भनेपछि जीवी भनेपछि यो अनुसारले हामीले यो बुझ्नु,
113वटा देश संयुक्त राष्ट्रसङ्घमा दर्ता भएका सबै देशमा बिना भिसा जान पाइने रहेछ।
भनेपछि हामीले यो बुझ्नु पर्यो नेपाली जनताहरूले अब जीवी राई नेपाली नागरिक रहेनन्,
होइन, नेपाली नागरिक छन्, किनभने उनको नेपालको नागरिकता।
दुईटा नागरिकता लिन पाइएन नि त।
ए बाबा, उनलाई भानुआतुमा इन्टरपोलले रेड कर्नर नोटिस जारी गरेर यदि त्यहाँ छन् भने उनलाई कडा च्याप बनाएर नेपाल ल्याएर उनको विषयमा अब रवि लामिछाने सहित मूल मान्छे भनेर त जीवी हो, उनलाई अनुसन्धान गर्नुपर्छ र उनको त्यो भानुआतुको ल्याउन् कि जहाँसुकै टापु राष्ट्रको ल्याउन् त्यो नागरिकता खारेज हुन्छ र नेपालको नागरिक भएको हैसियतले उनीमाथि अनुसन्धान हुन्छ, उनी भाग्न पाउँदैनन्।
अब यहाँनिर तत्कालै एउटा न्युज आएको छ र उसलाई दुर्गा प्रसाईलाई 11 दिन ए 12 दिन हिरासतमा राखेर अनुसन्धान गर्नको लागि म्याद थपिसकेको रहेछ
12 दिन।
अफिसर
उहाँलाई। हामीले अहिले यो इन्टरभ्यू लिँदा लिँदै
त्यो हुनु नै थियो, यो हुने नै हो, कानुनी प्रोसेस त्यही हो। किनभने मैले तपाईँलाई भनिहालेँ उनका कुन कुन मुद्दा छन्। पहिला उनलाई राज्य विरुद्धको सङ्गठित अपराध त अहिले हो, पहिला सङ्गठित अपराध छ, सरकारी कागज किर्ते गरेको मुद्दा छ, अनि ज्वाला सङ्ग्रहालय र सामान्य प्रधानमन्त्रीज्यूको बारेमा अफवाह फैलाएको साइबर क्राइम गरेको दुईटा मुद्दा छ, एउटा खरखजारा हतियार सम्बन्धी छ, सम्भवतः सम्पत्ति शुद्धिकरणको पनि होला। र तपाईँहरूलाई एउटा काइन्ड इन्फर्मेसन दिन्छु, नेपाली काङ्ग्रेसको तर्फबाट उदण्ड गतिविधि गर्ने र दुर्गा प्रसाईको संरक्षण गर्ने एकजना सांसद पनि छिटोभन्दा छिटो नक्कली सर्टिफिकेट काण्डमा पक्राउ पर्दैछ। अर्का
किन नामै भनिदिनुहोस् को भन्नु।
को हो नाम भनिदिनु पर्यो।
होइन होइन, अहिले नाम भन्नु हुँदैन, अनि होइन होइन
भल्ले खोलाउनुहोस्।
भनिदिनुहोस्, तपाईँ भाग्न मिल्दैन।
होइन, तपाईँ डाक्टर हुनुहुन्छ, खोलाउनु
होइन, सुन्नुहोस्, अर्को एकजना मान्छे बडो उदण्ड कुरा गर्ने, छाडा कुरा गर्ने, राजाभन्दा सरकार राजावादीलाई पनि निर्वाचन आयोगलाई झुटो शैक्षिक विवरण पेश गरेर राज्यमा कृत्य गरेको र अकुत सम्पत्ति कमाएको अभियोगमा चाँडै गिरफ्तार हुँदैछ। यो कुरा तपाईँलाई भनिदिउँ।
अब दुर्गा प्रसाईलाई दुईचोटि गिरफ्तार परिसक्नुभयो यही साल मात्रै होइन, एक साल नबित्दा नबित्दै उहाँलाई है तिनचोटि पर्नुभयो।
तिनचोटि
दुई तिनचोटि पर्दाखेरि उहाँलाई हतकडी लगाइएको थिएन, अहिले हतकडी लाएर ल्याइदिएको छ। उहाँलाई यहाँ म्याद थप्न लाँदाखेरि हतकडी लाएर पुरै ड्रेस लगाएर ल्याइएको छ
अनि के उहाँलाई ब्यान्ड बजाएर,
होइन। योभन्दा पहिले दुईचोटि पर्नुभएको त्यति बेला लगाइएन नि त
के उहाँलाई ब्यान्ड बजाएर आयो महान मानव आयो नेपालमा चमत्कार गर्यो भन्दै ल्याउनु पर्ने?
अहिले उहाँ राजनेता हुन्, उहाँलाई अलि अपमान
जहाँ जहाँ होइन होइन, सुन्नु, त्यस्ता हावादारी कुरा उहाँले एउटा कुरा, तपाईँले त्यहाँ तिनकुनेमा जब घर जल्यो, जब मान्छे जले, जब जडीबुटीमा आगो जोसियो, जब दर्जनौँ गाडी तोडफोड भयो, जब मान्छे घाइते भए, त्यतिखेर दुर्गा प्रसाईलाई खरोच पनि आएन।
होइन। योभन्दा पहिला उहाँलाई दुईचोटि पढ्नु पर्दा उहाँलाई हतकडी लगाइएको थिएन, यसपालि चाहिँ किन लगाइयो भन्ने सन्दर्भमा क्या।
याद गर्नु होला, उनी मैदान छोडेर भागेका छन्। के उनलाई पुष्पवृष्टि गराउँदै दुर्गा प्रसाई जिन्दाबाद, जब तक सुरज चाँद रहेगा तब तक दुर्गा प्रसाई जिन्दा रहेगा भनेर ढोल पिट्दै ल्याउनु पर्ने, नगरा पिट्नु पर्ने त्यो हुँदैन। र एउटा कुरा ख्याल गर्नु होला, होइन त्यो त राज्यको कुरा हो, म पुलिस होइन, म अदालत होइन, तपाईँ पनि होइन, त्यसकारण यो हाम्रो अधिकारको कुरा होइन।
भनेपछि उहाँलाई हतकडी लाउनुपर्छ भन्ने यहाँको अनि योभन्दा पहिला दुईचोटि पढ्नु पर्यो त्यति बेला लगाइएको थिएन
ए बाबा, ए सुन्नु, म को, मैले गरिब दुखी रोगी असहायकोलाई लाखौँ लाख सहयोग गरेको छु।
हो।
मैले आजसम्म एउटा कमिलो पनि मारेको छैन।
मैले आजसम्म कसैको छोरी बेटी ताकेको छैन, मैले कसैको घरबार फाडेको छैन, कर्कलो बारी फाडेको छैन।
तर तपाईँ पनि बारम्बार हिरासत तपाईँ पनि पर्नुभएको
मेरो हातमा हतकडी किन लाग्यो? सुन्नु हो, हातमा मेरो पनि हतकडी लागेको छ, तर मैले गुनासो गरिनँ। मेरो धेरैचोटि लागेको छ, द्वन्द्वकालमा पनि लागेको छ, अहिले पनि लागेको, अस्ति पनि लागेको थियो, अब लाग्दैन।
छ। लागेको छ।
त्यस कारणले गर्दाखेरि तपाईँलाई पक्का कुरा म पक्का इन्फर्मेसन के दिन्छु भने दुर्गाप्रसाई यो सिस्टमै चेन्ज भए पनि उनको कानुनी लफडाबाट उनी मुक्त हुँदैनन्। किनभने अदालत भनेको अदालत हो। एक्स्ट्रा जुडिसियल किलिङको मामिलामा जुन ढङ्गको अहिले अनुसन्धान भइरहेको छ, यसको दुधको दुध पानीको पानी छुट्टिनुपर्छ। र मैले तपाईँलाई यति कुरो भनौँ कि यो राजेन्द्र खड्कीले दिने डायलग टाइपको कुरो होइन दुर्गा प्रसाईको, त्यो त डायलगगिरीमा सीमित हुन्छ। राजेन्द्र खड्की भने त शब्दको क्षेप्यास्त्र छोड्छन् बिचरा, अब अङ्ग प्रत्यङ्ग पनि गलिसक्यो होला, जुल्फे हल्लाउँछ, त्यहाँभन्दा उनले गर्ने केही पनि होइन। दुर्गा प्रसाईको कारण राज्यमा टेररिजम खडा भएको छ र उनी मात्रै होइन, उनलाई साथ दिनेहरू हातमा हात काँधमा काँध मिलाउनेहरू पनि समस्या हुन्। जहाँसम्म रवि लामिछानेको कुरा छ, रवि लामिछानेको हकमा सिधा कुरा छ, उनी यदि निर्दोष हुन्छन् भने बाइज्जत रिहा हुन्छन्, फुलमाला लगाउँछन्, उनको पोलिटिकल हाइट अझ बढ्नेछ।
पर्छ।
यदि उनी दोषी भयो भने त्यो पार्टीमा समस्या आउँछ, उनको जीवनमा पनि समस्या आउँछ।
हुन्छ, अन्तिममा जाँदा मैले भन्न भुलेको र यो चाहिँ सोध्दै हुन्थ्यो भने केही छ?
होइन, एउटा कुरा के भने दुर्गा प्रसाईका जति पनि फ्यान क्लबका सदस्यहरू, उनका पनि फ्यान होला, फलोवर्स होला, के होला, पुण्य गौतमको दुर्गा प्रसाईसँग कुनै रेसिपी छैन। म अहिले अति पवित्र ठाउँमा बसेर भन्दैछु, दुर्गा प्रसाईजी तपाईँलाई मैले धेरै अगाडि भनेको थिएँ, हिंसाको बाटो बहुत खतरनाक हुन्छ। यो कुनै फिल्म सुटिङ होइन। नेपोलियन बोनापार्टे उहिले भन्नुहुन्थ्यो, जसको उदय तरवार र बारुदबाट भएको छ त्यसको अन्त्य पनि त्यसैबाट हुन्छ। उहाँले हिंसाको बाटो रोज्नुभयो, द्वन्द्वको बाटो रोज्नुभयो, घृणाको विष वृक्ष फलाउनु भयो, त्यसमा उहाँले पाउने चिज यही थियो। र उहाँ यदि उहाँले फेरि हृदय रूपान्तरण भएर साधु सन्त बनेर एकदम सज्जन भएर भारतीय प्रहरीलाई उहाँले स्वयं आएर आत्मसमर्पण गरेको होइन। उहाँलाई के भएछ भने कतै उहाँले त धेरैलाई शत्रु बनाएको छ, कतै कुनै भूमिगत गिरोहले उहाँमाथि इन्काउन्टर गर्छ कि, उहाँलाई सिद्ध्याउँछ कि, उहाँलाई केही गर्छ कि भनेर डराएर त्राई त्राई भएर गुहार गुहार भन्दै उहाँ असम प्रहरीमा गएको अवस्था हो। उहाँलाई नेपाल प्रहरीले झन् सुरक्षित राख्छ, किनभने उहाँको जीवज्यान खतरा थियो नि त। युनुस अन्सारीलाई अपराधीले आएर जेलमै गोली हान्यो। के हुन्छ भने जो मान्छे हिंसामा संलग्न हुन्छ त्यसका धेरै शत्रुहरू हुन्छन्। अब म जस्तो अहिंसक मान्छेलाई त यहाँ हाने भने अब उहाँले त कतिलाई चिडाउनु भएको छ, कतिको आँसु बगाउनु भएको छ, कतिको रगत बगाउनको लागि उहाँले भूमिका खेल्नु भयो होला होइन।
हाने
भनेपछि अब कर्मको फल भोग्नुपर्छ। अब उहाँको हकमा पनि यति भनी अब दायाँमा नजानुहोस्, उहाँलाई अदालतबाट क्लिन चिट दिएर दुर्गाप्रसाई अदालतबाट थुनामुक्त हुनुपर्छ, अरू कुनै उपाय छैन। होइन भने उनले सजाय भोग्छन्।
हुन्छ, यहाँको
मेरो अनुमानमा अब उनले 10 वर्ष त आरामसँग त्यहाँ बेडिङ बिस्तारा कसे
जेलमै हुन्छ। यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धन्यवाद छ।
मलाई त्यस्तो लाग्छ। ठेगाना सेन्ट्रल जेल हुन्छ भन्ने कुरोमा ढोकाउनुहोस्, खबरदार। माओवादीलाई गर्दै नगरेको कामको बोझ नबोकाउनुहोस्, एमालेलाई नबोकाउनुहोस्। के त्यहाँ जडीबुटीमा आगो झुस्छ होइन, कसैलाई पनि बोकाउनु हुँदैन।
काङ्ग्रेसलाई पनि नबोकाउनुहोस्, काङ्ग्रेसको नाम लिनु भएन नि त तपाईँले।
त्यो सिर्फ त्यसको जिम्मेवारी भनेको राजाभन्दा चर्का राजावादी, जसले राजालाई बदनाम गरेका छन्, यही दुर्गा प्रसाई र यही राप्रपाका कार्यकर्ता हुन् तिनीहरू।
ए भनेपछि राजालाई बदनाम गरेका। अब रवि लामिछानेलाई।